पदयात्राबाट जुन आम नागरिकको सपनाहरू हामीले सङ्कलन गऱ्यौँ, यी सपना त यो देशमा सदियौँदेखि थिए। त्यही सपना, स्वतन्त्रताको चाहना, समृद्धिको चाहना, स्वाभिमानको चाहना। तर पनि सयौँ वर्ष राणा शासन या शाह शासन या लोकतन्त्र या प्रजातन्त्र यिनै सपनाको सेरोफेरोमा छ। यति धेरै शासकीय परिवर्तन हुँदाखेरि पनि हाम्रा सपना किन साकार हुन सकेनन् भनेर हामीले विस्तृत छलफल गऱ्यौँ, बहस गऱ्यौँ, कुराकानीहरू चलायौँ। त्यसले एउटा के निष्कर्ष दियो भने हाम्रो सम्पूर्ण प्रणाली जुन छ, राजनीतिक, सामाजिक र आर्थिक प्रणाली, त्यो मूल्य मान्यतामा, त्यसको जगमा उभिएको रहेन रहेछ। हुन त धेरै भाषणहरूमा यहाँहरूले मूल्य मान्यताको बारेमा सुनिराख्नु भएको हुन्छ। यथार्थमा यो मूल्य मान्यता के हो त? हाम्रो बहसबाट निस्किएको निष्कर्ष चाहिँ के थियो भने जुनसुकै काम सुरु गर्दाखेरि पनि त्यसमा विनम्रता आवश्यक छ। तपाईँ र म कुरा गरिरहेको छु, तर म निरन्तर तपाईँको कुरा काटिरहेको छु भने म तपाईँप्रति विनम्र छैन। सत्तापक्षको कुरा प्रतिपक्षले काट्ने, प्रतिपक्षको कुरा सत्तापक्षले काट्यो भने त्यहाँ पनि राजनीतिक विनम्रता रहेन। तसर्थ राणा शासनलाई ढाल्नलाई कङ्ग्रेस, कङ्ग्रेसलाई ढाल्नलाई राजा, राजालाई ढाल्नलाई फेरि गणतन्त्र, यो ढाल्ने सिलसिलामा मात्रै हामी अगाडि बढिरहेका छौँ। मूल्य मान्यताको जगै सिर्जना गरेको छैन, जहाँ सत्य, निष्ठा, साहस, पारदर्शिता, पद्धति र उत्कृष्टताको कुरा हुन्छ। अब यो साहस के हो? शासनलाई ढाल्ने पनि एउटा साहस हो, तर आम नागरिकका आवश्यकताहरू पस्किने पनि एउटा साहस हो। हामी ढाल्ने साहसप्रति अगाडि गइरहेछौँ कि आम नागरिकका आवश्यकताहरूलाई पूर्ति गर्ने साहसको उजागर गरिरहेका छौँ भन्दा हामी आम नागरिकलाई सफल बनाउने साहसको उजागर गरिरहेका छौँ। बलवानले निर्धालाई थिचिरहेको छ भने त्यो बलवानलाई ए नथिच है भनेर सतर्क बनाउने साहस हामीले अभ्यास गर्नु जरुरी छ। र अर्को कुरा, नेपालमा यति धेरै राजनीतिक प्रणाली छन् तर पारदर्शी छैनन्। आज नेता घर कसरी चल्छ कसैलाई पनि थाहा छैन। उहाँले घुस खाएर चलाउनुहुन्छ कि, उहाँले चन्दा लिएर चलाउनुहुन्छ कि, उहाँले पसिना बगाएर चलाउनुहुन्छ कि, कसैलाई पनि थाहा छैन। त्यसै गरी पार्टीहरू पनि कसरी चल्छन् थाहा छैन। तसर्थ व्यक्तिको व्यवहार, सङ्गठनको व्यवहार पारदर्शितामा आधारित हुनुपर्छ, छर्लङ्ग हुनुपर्छ, सकभर। त्यो पनि एउटा मूल्य मान्यता हो। त्यसै गरी हामी उत्कृष्टताको कुरा गरिरहेका छौँ। हिजो ढुङ्गा हान्ने मान्छे आज मन्त्री बन्छ। हामीले उसलाई मन्त्री बनाउन के को लागि छानेको? ढुङ्गा हान्ने रफ्तारमा उसले बढी ढुङ्गा हानेको भएर छानेको हो कि उसले समाजका जटिलताहरूलाई सरल बनाउनुको लागि अभ्यास गरेको कारणले छानेको हो कि के को कारण छानेको हो? र त्यो उत्कृष्टता सीमित वर्गमा मात्र सीमित छ कि समावेशी उत्कृष्टताको हामीले कुरा गरिरहेका छौँ, जहाँ महिला र पुरुष सँगसँगै हुन सक्छ, जहाँ अग्रभागमा हिँडिरहेका जाति र पछाडि हिँडिरहेका अर्को जातिबीच समानतामा त प्रतिस्पर्धा नहोला भनिसकेपछि त्यो बेलामा समावेशिताको आवश्यकता कसरी पर्छ, समावेशी उत्कृष्टता कसरी उजागर गर्न सकिन्छ ताकि कर्मप्रति प्रतिबद्ध मानिसहरूको समूहले राष्ट्र रूपान्तरणमा भूमिका निर्वाह गरून्, धनी र गरिब भनेको खाडल नहोस्, यो जात र त्यो जात भनेको खाडल नहोस्। त्यस्तै जबसम्म हामी प्रणालीबाट प्रेरित हुँदैनौँ, रुल अफ ल भन्छ नि, कानुनी राज्यको कल्पनामा हामी विश्वस्त हुँदैनौँ, व्यक्ति प्रधान समाज बन्छ, व्यक्ति प्रधान राजनीति बन्छ, सिइओ प्रधान कम्पनीहरू बन्छन्। हामी त उपभोक्ता र सिइओ, उपभोक्ता र सेयर होल्डर दुवैको अस्तित्वको कुरा गरिरहेका छौँ जहाँ सहअस्तित्व छ। तसर्थ त्यस्तो प्रणाली जहाँ सबैजना अटाउन सकौँ, जहाँ समानता होस्, जहाँ आत्मसम्मान र सहअस्तित्वलाई स्वीकार गरियोस्, त्यस्तो मूल्य मान्यताको हामी उजागर गर्न चाहन्थ्यौँ र चाहिरहेका छौँ। र यो समानुभूतिमा तपाईँलाई घाउ लाग्दाखेरि पनि मलाई दुख्नु पर्यो र मलाई घाउ लाग्दाखेरि पनि तपाईँलाई दुख्नु पर्यो। यो देशमा कतै बाढी आइरहेको छ र कतै सुक्खायाम लागिरहेको छ भने दुवैजनालाई बाढी आउँदाखेरिको पीडा पनि महसुस हुनु पर्यो, खडेरी पर्दाको महसुस पनि महसुस हुनु पर्यो। तसर्थ यो समानुभूति, आज कोही धनी हुँदाखेरि कोही गरिब हुँदाखेरि गरिबको भावनालाई नबुझ्ने धनीहरू खासै समाजको लागि प्रत्युत्पादक हुन्छन् र गरिबहरू पनि धनीहरूको डाहा मात्रै हुने गरिबहरू भए पनि समाज प्रत्युत्पादक हुन्छ। उत्पादक समाज बनाउनुको लागि नेतृत्व र सदस्यबीच, नागरिक र नेतृत्वबीच, उद्यमी र मजदुरबीच समानुभूति आवश्यक छ। र यी सम्पूर्ण मूल्य मान्यताको जग भएको एउटा सङ्गठन र एउटा अभियान नै हाम्रा सम्पूर्ण सपनाहरू साकार पार्न सक्छ भन्ने विश्वास विवेकशील नेपालले गर्यो र मूल्य मान्यतालाई आत्मसात गर्दै, त्यसमा अभ्यास गर्दै आफूलाई पनि अझै सुधार्दै, 100मा 100 हामी हुन नसकौँला तर 70, 80, 90 हुँदै 99 पुग्न सकौँला, त्यो अभ्यासमा हामी निरन्तर लागिरह्यौँ र एउटा त्यस्तो सङ्गठन जुन मूल्य मान्यतामा आधारित सङ्गठन निर्माणको लागि हामी दत्तचित्त भएर सम्पूर्ण साथीहरू लाग्यौँ।